नमस्कार। आज 2081 चैत महिनाको 13 गते मार्च 26 तारिक 39 अङ्कले बजार बढेको छ 1.15%ले। आजको वृद्धिसँगै बजार 2621मा उक्लेको छ। लगातार हामीले गिरावटहरू देखिराखेका छौँ र अब भने केही हरिया क्यान्डलहरू केही वृद्धिका प्रयास पनि हुन थालेका छन्। अब यो गिरावट थामिएकै हो भन्ने अर्थले लिन मिल्छ कि मिल्दैन, बजारमा अहिले बाइङ सेलिङ अपर्च्युनिटीहरू के कस्ता देखिन्छन्, यो सन्दर्भमा प्राविधिक अनि डेली एक्टिभिटिज एनालिसिस गर्न उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा आज बजारको डेली एक्टिभिटिज नै निहालौँ। 4 अर्बको कारोबार देख्न सकिन्छ, 91 करोड किताको, सरी 91 लाख किताको। सुरुदेखि नै आज उक्लिने प्रयास गरिराखेको थियो र सुरुदेखि नै आज बुलिस थियो। ओपनबाट तल पनि गएन र क्लोजिङबाट आजको क्लोजिङ नै हाई प्राइस भयो। तसर्थ लगानीकर्ताहरूको जुन मेन्टालिटी चाहिँ लगभग क्लियरै देख्न सकिन्छ होइन। 231वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 12वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा वृद्धिमा पनि गुमाएका छन्। आज सबै सेक्टर हरियो छ। आजको वृद्धिमा आम लगानीकर्ताले भाग लिएको देख्न सकिन्छ। लाइफ इन्सुरेन्स र अदर इन्डेक्स 2% भन्दा बढीले बढेका छन् भने अन्यमा चाहिँ सामान्य किसिमको नेप्सेकै एभरेजमा वृद्धि छ। टप गेनरमा MHNL, SGSC, MEHL, RHECL, Hathway अनि टप लुजर्समा चाहिँ उपकार, NABBC अनि यो नेपाल नबिलको डिभेन्चर, KSY अनि LBBL को डिभेन्चर परेको देख्न सकिन्छ। टप टर्नओभरको हिसाबले सोच्नुहुन्छ भने चाहिँ हेर्नुहुन्छ भने HRL, NRIC, GMLI, Narayani development bank यिनीहरू छन्। 48,000 ट्रान्जेक्सन र 317वटा स्क्रिप्ट्सको कारोबार भएको छ। यो सबै घटनाक्रम जो हामीले देख्यौँ आज चाहिँ लगानीकर्ताले केही बजारप्रति आशा देखाएका छन्। बजारको यो डेली सर्टकट अब्जर्भेसन पछि चाहिँ एक्टिभिटिजको अब्जर्भेसन पछि बजारमा रातो नै रातो क्यान्डलहरू लगातार भयो। अब भने त्यो ग्रिन क्यान्डलहरूको इन्टरभल चाहिँ केही कम भएको हामी देख्न सक्छौँ। अस्ति पनि बजार बढेको थियो, त्यसपछि हिजो प्यानिक सेलिङ आयो, त्यसपछि आज केही सम्हालियो, केही यो हरामी प्याटर्न बनेको छ, बुलिस हरामी प्याटर्न, केही वृद्धिको प्रयास गरेको हिसाबले चाहिँ हामीले लिन सक्छौँ। बजारमा यदि अहिले आजको क्यान्डल हेर्नुहुन्छ भने हिजोको गिरावटको करेक्सन भन्न चाहिँ सकिन्छ। अब हिजोको गिरावट नै इन्ड भएको भन्ने कुरा चाहिँ अब 2653को ब्रेकआउट नै कुर्नुपर्ने हुन्छ। भोल्युम सामान्य किसिमको भोल्युम छ, यो चाहिँ भोल्युम ड्राई भएको सङ्केत बजारले लगातार दिइरहेछ। यो क्यान्डलदेखि नै तपाईँ हेर्नुहुन्छ भने बजार झरेको छ तर भोल्युम झरेको छैन, भोल्युम ड्राई भएको सङ्केत हो। र अब भोल्युमले पनि ब्रेकआउट दिन थालेपछि र त्यसलाई प्राइसले साथ दिएपछि चाहिँ अब गिरावट टुङ्गेको भन्ने अर्थ चाहिँ लाग्छ। अहिले जहाँबाट बढ्न थालेको छ त्यो पनि एकदम महत्त्वपूर्ण सपोर्टको रूपमा रहेको छ, जहाँ योभन्दा पहिला डिसेम्बर र जनवरी महिनामा चाहिँ ट्रिपल बटम लागेको थियो, त्यही लेभलबाट बजार बाउन्स ब्याकको प्रयास भएको छ। अहिलेको समस्या भनेको चाहिँ जतिले बढ्यो त्यतिले नै घटेको अवस्था भएको हुनाले यो वृद्धिले हाई ब्रेक गर्ला कि नगर्ला, त्यसको लागि चाहिँ अर्को एउटा करेक्सनले यो लो ब्रेक गर्छ कि गर्दैन भन्ने कुराको वेटिङ गरेर मात्रै रिभर्सलको एनालिसिस चाहिँ गर्नुपर्ने हुन्छ। अहिलेलाई महत्त्वपूर्ण सपोर्ट जोनमा केही बाइकको प्रयास भएको छ अनि आज बुलिस हरामी प्याटर्न पनि केही देख्न सकिन्छ। यहाँबाट केही यो बियरको कोखबाट एउटा सानो बुलको जन्म होला कि भन्ने चाहिँ हामी आश गर्न सक्छौँ। अब यो त अहिले गर्भभित्रै छ होइन, अब यसको पहिला सुरुमा जन्मिनु पर्यो, पालन पोषण गर्नु पर्यो। ल, अनि भोल्युमको पनि एभरेज लाइनहरू हामीले वाच गरिराख्नुपर्छ। नर्मल्ली चाहिँ हामीले भोल्युमको एभरेज लाइन अलिकति माथि छ, भोल्युमको ब्रेकआउट चाहिँ झन्डै झन्डै 8.27 को ब्रेकआउट पछि हुने देखिन्छ। यो पछिल्लो 20 दिनको हो। अब यसले यो अलिकति सर्ट टाइम फ्रेम गर्ने हो भने चाहिँ केही तल देखिन सक्छ। जस्तै 10 दिनको एभरेज लाइन चाहिँ लगभग 5.47मा त्यसको ब्रेकआउट सँगसँगै ब्रेकआउट मानिन्छ। बजारको अबको वृद्धि हामी जज गर्नेछौँ होइन। अब अहिले त यहाँ चुच्चो पनि देखिया छैन। अब नर्मल्ली विभिन्न इन्डिकेटरहरू छन् जसले चाहिँ त्यो वृद्धिको शक्ति मापन गर्नेछन्। अहिलेसम्मलाई चाहिँ अब आजको बजारले यति नै भन्न सकिन्छ कि ठाडो गिरावटमा चाहिँ केही कमी भएको, बुलले फाइट स्टार्ट गर्न थालेको हिसाबले चाहिँ बुझ्न सकियो। इन्डिकेटरहरू पनि हामी निहाल्छौँ। आरएसआई ले ठ्याक्कै बटम लगाएको छ, डब्लु आकार आरएसआईमा देख्न सकिन्छ, 38 को लेभल छ। अनि एमएसिडी यसमा त खासै चेन्जेस छैन, यसमा 2 दिन बढ्दैमा चेन्ज भइहाल्दैन। बोलिङ्गर ब्यान्ड लोवर ब्यान्डसँगै छ। तसर्थ यो गिरावटको करेक्सन स्टार्ट भएको देख्न सकिन्छ है। अब लङ्गर टाइम फ्रेमको कुरा गर्ने हो भने चाहिँ अहिले मार्च महिनाको अन्तिम हप्ता चलिरहेछ। अप्पर ब्यान्ड सँगसँगै जाने कोसिस छ मन्थली टाइम फ्रेममा। मिडल ब्यान्ड अलिकति मुनि नै छ, 2391, सरी यो 2294 चाहिँ यो मन्थली टाइम फ्रेमको महत्त्वपूर्ण सपोर्ट। अनि त्यसपछि भोल्युमको पनि केही समय अगाडिदेखि नै ब्रेकआउट भएको थियो। अनि कति 166.77 बिलियन चाहिँ यो भोल्युमको ब्रेकआउट मन्थली टाइम फ्रेममा। मन्थली टाइम फ्रेममा लामो समयदेखि बजार बुलिसमा रहेको देख्न सकिन्छ। कुनै पनि वृत्तिले बुलको रूप लियो भने त्यो स्वाभाविक अपेक्षित नै हुने चाहिँ यहाँ देख्न सकिन्छ है। अब मुभिङ एभरेजको लाइनहरू हेर्नुहुन्छ भने चाहिँ अब अधिकांश मुभिङ एभरेज भन्दा चाहिँ हामी तलै छौँ। अहिले चाहिँ अब 200 दिनको एभरेज लाइनको पनि हामी टच भयौँ। यो अलिकति यो बुल मार्केट को सीमाको रूपमा पनि देखिन्छ। प्राय यो बुल हो भने 200 दिनको एभरेज लाइनलाई चाहिँ प्राय रेस्पेक्ट गर्छ भनिन्छ होइन। 200 दिनको एभरेज लाइन चाहिँ निकट छ। यो एउटा बुल मार्केटमा चाहिँ खरिदको ठुलो अवसर हो भने यो यसको लोवर ब्रेकआउट बुल मार्केटमा चाहिँ अलिकति गिरावट हुन सक्ने एनालिसिस पनि प्राय गरिन्छ होइन। बुल म्याचुर नभइसकेको हुनाले चाहिँ सपोर्टै लिन्छ होला भन्ने चाहिँ आशा छ। र टेक्निकल्ली पनि यो बुल मार्केटमा रहेको त लामो समयदेखि हामी देखि नै रहेछौँ। अहिले चाहिँ बुल मार्केट खुम्चेको अवस्था चाहिँ हो, तर बुलै रिभर्सल भएको सङ्केत चाहिँ टेक्निकल्ली प्राप्त भएको चाहिँ छैन। सर्ट टाइम फ्रेममा केही सेलिङमा केही रिवार्डहरू पाइराखेका छन् होइन। अब त एकदम सेलिङ पनि तल गइसकेको छ होइन। सेलिङको पनि तपाईँको अप्सनबाट चाहिँ सेलिङलाई एलिमिनेट गर्दा बेटर हुने देखिन्छ, किनकि घटेको देखेर बेच्नु आफैमा एउटा के हो त रिस्की काम हो। तपाईँले यदि टेक्निकल र सार्प डिसिजन मेकिङ गर्ने हो भने अहिलेसम्म होल्डै गर्नुहुन्न थियो। अहिलेसम्म जतिले किन्ने र होल्डिङलाई प्रायोरिटी दिनुभएको छ अहिले लगभग त्यही नै महत्त्वपूर्ण एक्सन हुनसक्छ भने बायरहरूले चाहिँ अबको वृद्धिमा केही मिनिमम लेभलको कन्फर्मेसन पछि बाई गर्न सक्ने सम्भावना देखिन्छ। त्यो भनेको कुन पोइन्ट हुन्छ? 2780, 2780को लेभल एउटा हुनसक्छ महत्त्वपूर्ण। त्योभन्दा माथि 2664 हुनसक्छ अर्को लेभल है। यी दुईटालाई चाहिँ नोटिस गर्नु पर्यो। यही एनालिसिस छ। अरू सार्वजनिक मिडियामा केही प्रकाशित समाचारहरू निहाल्छु। ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ बाँडफाँड सम्पन्न भएको छ, जसलाई पर्यो बधाई छ। अनि अहिले लगभग यो कस्तो छ भन्दा यो हिस्टोरिक ऐतिहासिक डाटाहरू हेर्ने हो भने चाहिँ प्राय जसो होइन यो मार्च महिनाको इन्ट्री र अगस्तको एक्जिटले चाहिँ प्राय ठिकै नतिजा दिएको चाहिँ देखिन्छ। त्यही भएर प्राय यो महिनामा चाहिँ हरेक गिरावटले बटम लगाएको जस्तो मार्च अप्रिल महिनामा चाहिँ अप्रिलबाट बजार सुध्रिने गरेको इतिहास चाहिँ यहाँ नेप्से अल्फामा एउटा आर्टिकल देखियो। अधिक तरलता व्यवस्थापन गर्न ब्याङ्किङ प्रणालीबाट आज 30 अर्ब तान्दै गरेको न्युज आएको छ। लिक्विडिटी एकदम छ। ब्याङ्कमा लोनबाट सेयर बजारको यो गिरावट फाइदा लिने एउटा अवसर पनि हो। विन नेपाल लघुवित्तले चैत 21 गतेदेखि एफपिओ बिक्री गर्दैछ। एफपिओको लागि पनि रेडी बन्न पर्ने स्थिति यहाँबाट देखियो। अरू त्यस्तो सार्वजनिक मिडियामा ठुलो समाचार जसले बजारलाई प्रभाव पार्छ त्यो छैन। राजनीतिक अब त्यस्तै छ होइन। माहौलहरू अहिले अलिकति सरकारप्रति अनि जनताको अपेक्षा पनि अलिकति सुशासन अनि त्यसपछि ड्रास्टिक चेन्ज भन्ने छ, त्यही अनुसारको गभर्मेन्टले पनि उत्तरदायित्व वहन गर्ने कुरामा छैन अनि यसैको बेनिफिट तेस्रो पक्षले लिइराखेको छ। भनेपछि सरकारको यो अलिकति सरकार विरुद्धको प्रदर्शन, सरकार एकातिर स्ट्रङ छ, सानोतिनो प्रदर्शनले हुनेवाला पनि केही छैन होइन। यो तरिकाले चाहिँ अहिले देशमा अलिकति उल्झन छाउँदा लगानीकर्ता पनि अलमलमा छन्। मेरो त कन्क्लुजन सिमिलर नै हो। मेरो कन्क्लुजन हरेक गिरावटहरूमा मैले चाहिँ अब यो खरिदकै अवसर देखेको छु होइन, किनभने बुल स्टार्ट भएको छ 2200को ब्रेकआउट सँगसँगै अहिले 2600मा छौँ। अब यो बुलै यहीँ टुङ्ग्यो भने त्यो अब मैले त्यो इमेजिन गरेको छैन होइन। अनि यो यहीँबाट रिभर्सल भयो भने यो बुलै होइन। अब बुल मार्केटको फाइदा लिनको लागि चाहिँ गिरावटमा चाहिँ अवसर नै खोज्नु चाहिँ हितकर हो होइन, नत्र भने त हामीले बजारमा टेक्नै सक्दैनौँ नि। बजारको प्रेडिक्सन गरेर पनि खास कमाइँदैन। रिस्क म्यानेजमेन्ट गर्दै अगाडि बढ्ने हो। सर्ट टर्मलाई हो भने सर्ट टर्मको रिस्क म्यानेज गर्ने हो, लङ टर्मलाई हो भने लङ टर्मको रिस्क म्यानेज गर्ने हो, त्यसै गरी अगाडि बढ्नुपर्छ। यति भन्दै आजको यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।